एकदम टायर्डै छु त्यही पनि। सो हिमालको भ्यू हेर्दा पनि आँट आइरहेछ। अनि आजको हाम्रो यात्रा चाहिँ मनाङदेखि डाइरेक्ट घर छ, भोलिबाट काम सुरु छ। त्यही भएर पनि we don't have enough time. अब मजाले जाने, सो बाटोमा अलिअलि घुम्दै घुम्दै जाने, टाइम वेस्ट नगरिकन मजाले आज घर पुगिन्छ। त्यही हो आजको हाम्रो रुट चाहिँ। यहाँको तलको दुईवटा लेक छ, कुन कुन लेक रे? एउटा ब्लू लेक र अनि अर्को एउटा लेक छ, त्यो लेक चाहिँ भ्याएर अनि गुड मर्निङ, गुड मर्निङ, अनि will go home.
ब्लू लेक।
अब च्यान त एकदम टायर्ड छ, हाम्रो भाइ बिरामी छ। अहिले भाइ ए भाइ त पुरै बिरामी छ, ओठ फुटेर घाउै भएछ क्या त्यहाँ त। बा ए अर्को हाम्रो आइस लेक जाने मान्छे आउँदैछ। यहाँ जो हिँड्न सक्दैन त्यो चाहिँ आइस लेक जान्छ। मनाङको बिहानको चलपल, हाम्रो गाई दाजुहरू पनि हुनुहुन्छ, टन्नै टुरिस्टहरू छ। भ्यूले गर्दा पनि सबैजनाहरू एकदम ह्याप्पी ह्याप्पी। अस्ति चाहिँ हामी उता खाङसार बसेको थियौँ हिजो, अस्ति। ओहो ल let's go, अब अलिअलि प्याकिङ गरिन्छ, त्यति हो। निस्केको ल अहिले चाहिँ हामी ल ब्रदरसित मुनलाइटबाट। ल दाइहरू ल निस्क्यो ल दाइहरू ल बाई। अहिले चाहिँ हामी ब्याग स्याग प्याक गऱ्यो, अब चाहिँ हिँड्न आँट्या। केटाहरूले ब्याग बाँध्दैछ, आज चाहिँ मैले दुःख गर्नु परेन। अब चाहिँ will go home, let's go. अब बाटोमै भेटौँ ल। अब चाहिँ हामी निस्केको, भाइको बाइकमा तेल हाल्नु छ, मेरोमा चाहिँ छ। अब हामी कुद्छौँ। सो मनाङ चाहिँ अहिले राम्रोसित घुमेन, मेन भनेको तिलिचो भयो। मजाको हिमाल, केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। ओहो यहाँ चाहिँ त्यही बाइक कुदाउँदै लान्छ ऊ जस्तो मान्छेहरूले भनेर चाहिँ यस्तो राख्या हो। गाडीहरूको लागि चाहिँ पार्किङ यतै छ क्या हो, यता कता। हिजो अस्ति त्यत्रो राख्दा चाहिँ केही भएको थिएन, अनि आज चाहिँ लाइक चिसो लागिरह बाइकलाई बिहान। हुन त हामी अर्ली इन the morning हिँडेर पनि होला भन्नु पर्यो। मजाको हिमालहरू देखिया छ यहाँबाट त, झन् क्लियर छ यार सबै। भाइ अगाडि अगाडि, म पछाडि पछाडि। यो चाहिँ hope to see you again. अनि आमामामामामामा के भयो त्यो, कत्रो कुदाएको। अनि यो हिमालको काखलाई अहिले चाहिँ हामी सबैजना तिनैजनाले बाई बाई गर्दै हिँड्दैछौँ अगाडि। अगाडि चाहिँ लेक छ, त्यहाँ जान्छौँ, एउटा दुइटा फोटो खिच्छौँ, अब त्यही हो। अनि त्यसपछि चाहिँ आज हामी सकेसम्म घरै पुग्ने ट्राई गर्छौँ।
If possible. त्यो डाँडाबाट मनाङ हेर्दा चाहिँ मजा आउँछ होला है। आज चाहिँ डे फोर 4 दिनको ट्रिपमा हामीले तिलिचो गएर नि सकेर आएको थियो भने ए भगवान्, एक्सट्रिम हो यार। सिधै भन्दा फर्स्ट डेमा हामी एकदम डाइरेक्ट धारापानी आएर बस्यो। सेकेन्ड डेमा हामी त्यहाँ माथि के अरे त्यो भनाइहाल्न त्यहाँ आएन नाम, त्यहाँ बस्यो। त्यो तिलिचो न के अरे तिलिचो बेस क्याम्प जानुभन्दा अगाडिको त्यो ठाउँमा बस्यो। त्यहाँ बाइक राख्यो, खाना खायो, ब्यागहरू त्यही छोड्यो। अनि त्यसपछि चाहिँ हामी त्यही दिन कुद्यौँ। अनि बेस क्याम्प चाहिँ हामी 4 घन्टामा पुगेको थियो। 3 hours 40 minutes कि कतिमा पुगेको थियौँ भाइ र म चाहिँ। अर्को हाम्रो मोटे भाइले चाहिँ 5 घन्टा लागेको थियो। Nice road. यहाँ चाहिँ एउटा लेक छ, यता कता के लेक, जताततै हिमाल छ भने यहाँ छ लेक। अनि यता पनि लेक छ क्या। भाइले लाँदैछ हामीलाई। भाइ चाहिँ आजको हाम्रो गाइड, उसलाई चाहिँ हिजो गाडीमा पठाएको भएर चाहिँ अनि आज हामीलाई फाइदा भइरहेछ। यहाँ धुलोडा बब्बा लेक। ओहो हो हो, उतैबाट हिँड्न यसरी हिलो छ त्यहाँ। वाह, खतरा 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 लेक। हजुरहरू देख्न सक्नुहुन्छ यस्तो दामी लेक। यो चाहिँ नेचुरल्ली बनेको हो क्या। अनि उता गएपछि भाइले भन्छ एकातिरको म्यानमेड हो, एकातिरको नेचुरल हो भनेर। अनि ठ्याक्क त्यो एउटा लेक देख्ने बित्तिकै यता भित्र छिर्ने बाटो छ। तपाईँहरू आउने बेलामा चाहिँ त्यहाँबाट छिर्न सक्नुहुन्छ। हामी जाँदाखेरि हामीलाई आइडियै थिएन, भाइले गर्दा चाहिँ आइडिया भयो। हाई, हेरेको कफी हेर्दैछ।
दादा भन्।
हामी चाहिँ अहिले मजाले कुन लेक हो भाइ, हो नाम के अरे दिदी? अनि म चाहिँ यहाँ छु।
नुको नराख्नुको थिएन।
दामी छ है लेक चाहिँ, दामी छ। तपाईँहरू आउँदा चाहिँ अघिबाट भनिरहेको छु, त्यहाँ एउटा लेक देख्छ, त्यहाँबाट भित्र छिर्ने हो। जाँदाखेरि चाहिँ हामीलाई थाहा थिएन, यो भाइले गर्दा चाहिँ हामीलाई थाहा भएको, ऊ चाहिँ गाडीमा आएको भएर नि भाइ, नत्र थाहै हुन्थेन यता छिर्ने भनेर।
यसो हेरे यो स्कुल हो अरे नि त, यहाँ पहिला ट्रेकिङ चढ्ने।
ए त्यो चाहिँ स्कुल, यो चाहिँ स्कुल।
यसो हेरेँ। पिक चढ्नेहरूलाई स्कुल रे।
ए फेरि दाजुहरू भेट्यो। गुड मर्निङ दाई, दाई गुड मर्निङ। लेकमा मैले चाहिँ 500 रुपियाँ भेटेँ होइन, र म चाहिँ त्यो बाबुलाई दिन्छु क्या। कसको पैसा खस्यो दाजुहरू? कसैको पैसा त खसेको होइन? दिदी सुन्नु न, त्यहाँ चाहिँ कसको पैसा हाल्छ रहेछ, म चाहिँ राख्दैन, यो चाहिँ बाबुलाई चाहिँ दिनु ल।
हो र?
ल ल ल ल ल ल यहीँ राखेँ।
ल लिउ बाबु, लिउ छोरा।
हामी चाहिँ यो लेकमा गुवाम गुवाम चाउचाउ हान्दैछौँ। लेकको भ्यू, हिमालको भ्यू हेर्दै ब्लू लेकमा चाउचाउ सकिसकेपछि चाहिँ कुदिहाल्छौँ हामी, एकदम सुपर फास्ट। अब चाहिँ हामी यो ब्लू लेकलाई बाई बाई भन्दै अब हामी निस्किन्छ। मुस्ताङ त केही पनि छैन यसको अगाडि, कसम आमामामा कस्तो दामी ठाउँ पुरै। अनि यतापट्टि अघि देखेको लेक चाहिँ त्यो चाहिँ म्यानमेड। अब यो चाहिँ आफै बनाएर, पहिला चाहिँ अर्कै थियो, अनि पछि चाहिँ यहीँको मान्छेहरूले राम्रो बनाउनु भएको रहेछ। अब तपाईँहरू पनि घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ नछुटाउनु पर्ने लेक हो है यो चाहिँ। अनि अर्को आइस लेक भन्ने पनि छ, माथि छ, त्यहाँ चाहिँ हामी गएन। नेक्स्ट टाइम आउँदा चाहिँ म जान्छु, नेक्स्ट टाइम म स्योर आउँछु, स्योर। जाम हालिदिउँ बाइक। बाइक यहीँ छोड, तिम्रो बाइक यहीँ छोड।
ठुलो आउँदा त तानिहाल्छ नि।
ल ल होइन ल
कति हो?
जाउँ न, बना के। उहाँ गएर रोकिदियो फेरि। उहीँसम्म जान्न?
धारापानीबाट नपुगेर बुलेटहरू कार्बोरेटर बाइक
जाँदैन बाइक?
जान्छ। मेरो पो
ए ए बस्न मिल्दैन ल, बस्न त मिल्दैन ल प्लिज।
यहाँ बस
हो नि।
मेरो पनि त लिएरै हाल्छु नि जसरी नै।
ल्यायो है, ल्यायो बाइक ल्यायो। हामी चाहिँ अहिले ग्रिन लेकमा आयौँ। अनि भाइलाई पनि बसाउनु पर्थेन।
म एक्लै त बल्ल बल्ल कनी कनी खेलेर आइरहेको छु।
हामी छौँ अहिले ग्रिन लेकमा। पानी चाहिँ एकदम क्लियर छ, पुरै छ्याङ्गै तल देख्दैछ, पुरै ट्रान्सप्यारेन्ट छ होइन।
लेउ लागेर हरियो देख्यो, त्यही भएर ग्रिन भनेर।
अनि यहाँ चाहिँ लेउ लगाएर हरियो मात्रै देखायो, सायद हिमाल पनि रिफ्लेक्ट हुन्छ होला बिहानमा, अलिक छिटो आएको भए। अब यस्तै छ बाइक, अब जबरजस्ती आउँदैछौँ हामी भोर भोर गर्दै। त्यही हो, खासै चाहिँ केही पनि छैन त्यस्तो एकदम खतरा भन्ने चाहिँ केही छैन। लेक हो, हाम्रो घरतिरको नर्मल लेक जस्तै हो। That's it.
पोखरी हो, लेकै होइन।
अब चाहिँ हामी यहाँबाट सिधै निस्किन्छौँ।
हाम्रो घरमा माछा पार्नलाई बनायो नि अन्त ठुलो हुन्छ।
ल हामी चाहिँ निस्किन्छौँ अब। ल हाम्रो काले भाइलाई चाहिँ पानी छुनु पऱ्यो अरे, ननुहाए पनि पानी त छोइदिउँ भनेर। भाइ माछा छोप्ला है। के रहेछ ल बोलाइहाल्यो
के छ त्यस्तो राम्रो?
होइन यता हेर ल,
येलो येलो उपर माता यता पो रहेछ त भ्यू त।
त्यहाँ आज पहिरो खस्या रहेछ।
ल ल अहिले बाबु तल पुगेपछि कल गर्छु चल्ने ठाउँमा।
अब चाहिँ ब्लू लेकलाई पनि बाई बाई गर्दै हामी चाहिँ अगाडि बढ्न थाल्यौँ। मलाई किन गाली गर? त्यो अगाडि केटाहरूले होला। Sir, can you please give me a side? Okay, you go ahead. पर्दैन, छोडिँदैन, नसक्दै रहेछ। विशाल भाइले गर्दा खैरेले मलाई गाली गर्यो नि फोकटमा, पार्दै लग्यो होला हामी। अनि ऊ बिचरा हिँड्न नसक्दो रहेछ, अनि मलाई के भन्दै थियो बुझेन मैले त। नमस्ते। तिमीले गर्दा खैरेले गाली गर्यो नि मलाई यार।
मैले राम्रोसित साइड प्लिज भनेर भने होइन, छोडेन। पछि फेरि एकचोटि साइड भने अनि हरन हान्यो। This is walking trail, go from another way.
हो र?
रिनिक्क पार्छ माथि, अनि बटारेर लिएर आयो त्यस पछाडि।
ए त्यो भने हो।
अनि त्यही भएर त रिस उठेको नि।
तपाईँलाई के भनेन?
मलाई खै, मलाई त तिमीले के बटार्दै गयो होला, त्यही भएर गाली गर्यो मलाई भने बुझेको थिएन।
भन्दाखेरि नबचेपछि म चाहिँ के गर्ने त अनि?
म त मलाई किन गाली गर्दैछ भन्छु, भाइले गाली, भाइले बटार्दै ल होला, साइको छ भाइ पनि, उसलाई इरिटेट भयो होला भन्ने चाहिँ मलाई फिल भएर चाहिँ मैले चाहिँ त्यो सोचेँ। हेर्दै नरहेछ त्यो कुरा, किन भन्दाखेरि उनीहरू अब उनीहरूको पनि गल्ती होइन, उनीहरूलाई चाहिँ यो वाकिङ ट्रेलै जस्तो लाग्छ। अब हामी नेपाली भएर ए जताबाट नै हाल्दै नि, अब हामीलाई चाहिँ यहीँ बानी पऱ्यो नि त, त्यही भएर हाम्रो यो सिस्टम छैन, हो केही गर्न सकिन्न। चल
ओ भाइहरू, बाटो कस्तो छ त?
दाइ अगाडि एकछिन नराम्रै छ
यस्तै हो।
होइन, आज त धेरै तानेको होइन, हिजो त यस्तोमा पनि ताने।
ड्रोन उडाउने यहाँ, ड्रोन उडाउनु
उता आएकै ठाउँ दामी, यो त नर्मलै छ नि यो झर्ना त। जाम जाम जाम, कोरालो हौ अब।
थाक्यो क्या एकछिन।
अनि बाइक हिँड्दा हिँड्दा अनि तिम्रो मरिहाल्छ त अनि।
गाडी आइज, गाडीलाई चाहिँ सोध्नु बाटो अगाडि।
म चाहिँ गएँ, आउँदै गरौँ ल। देखिरहेको गाउँ चाहिँ, गाउँको नाम चाहिँ थाहा भएन, तर कस्तो दामी ठाउँमा छ क्या गाउँ। धान हो कि अब कोदो हो, I don't know. त्यही लगाएको छ, धान जस्तो त देखिन्न, केही होला। रेडी?
हामी चाहिँ अब फेरि लाग्छौँ।
झर्ना हेरेर सकिसक्यो। अब चाहिँ हामी निस्किन्छ यहाँबाट। झर्ना छ मेरो पछाडि, जाडो भयो। धन्नै नभयो। This road is not for my bike. के हो बाटो त? So, my love, I miss you so much. यत्रो ट्रेकमा चाहिँ तिम्रै याद आइरहेको थियो, न त सपनामा सुद्धा देख्दिनँ भने त्यो भन्दा त के नै ठुलो कुरो हुनसक्छ र। हामी जान्छ त्यहाँ तालमा एकचोटि, अनि त्यहाँ खाना खान्छौँ। किन? बाटो चाहिँ यसो हेर्दा चाहिँ ढलाइ गरेर जस्तो, तर स्क्याम रहेछ टोटल्ली। हामी यहाँ अब 1 घन्टा जति बस्छ। अनि हामी बाटोमा आउँदै गर्दा अहिले चाहिँ हामी यहाँ छौँ ताल भन्ने ठाउँमा। अनि मजाले अब खाना खाएर निस्किने भनेर हामी चाहिँ एकछिन रेस्ट पनि हुन्छ, अनि खाना खाएर डाइरेक्ट घरसम्म पुगिन्छ होला आज, ढिलै भए पनि भनेर यहाँ चाहिँ अब खाना खानलाई रेस्ट गर्नलाई। अनि यहाँ पछाडि चाहिँ यता चाहिँ खोला छ, अनि यता चाहिँ बब्बाल झर्ना छ क्या, दुईटा झर्ना। यहाँको पनि एउटा ड्रोन सट लिइन्छ यति आज फाइनल। अनि त्यसपछि हामी लागिन्छ घर। यहाँ खाना आइसक्यो, खाँदैछ केटाहरू गुवाम गुवाम।
भिडियो बनाउँदै गर्दा मान्छे सुरु गरेको दाजु।
हाम्रो भाइलाई चाहिँ एकदम भोक लाग्यो अरे, बजाउँदैछ। अब मैले पनि खाना दबाउन थालेँ, भाइ पनि आइसक्यो। सुरुमै पापडबाट स्टार्ट गरौँ। खाना चाहिँ यस्तो छ, अब बजाइन्छ मजाले।
त्यो बाजा।
त्यो बाजा होइन भाइ, खाना। ल खाए ल पिए ल भन्दै गऱ्यो एउटाले।
उताको घोडाले त रेस्पेक्ट गर्छ, यताको घोडाले त रेस्पेक्ट नगर्ने।
भन्ने ठाउँबाट चाहिँ खानासाना खाएर निस्केको। मैले चाहिँ यहाँ स्टिकर टाँसेको छु, मेरो पनि स्टिकर छ त्यहाँ साथसाथै। अनि हामी चाहिँ Kashi Ghale guest house and रेस्टुरेन्टमा मिठो खाना खाएर हामी निस्किन आँट्यो। खाना चाहिँ बेस्ट थियो, मजाले खाइयो, फ्रेस फ्रेस भयो। अब चाहिँ हाम्रो राइड चाहिँ अब घरसम्मकै हुन्छ, राति 12 बजे भयो नि घर पुग्छ अब हामी। So guys, see on road, let's go. ताल भन्ने ठाउँबाट निस्कियो, गाउँ चाहिँ हल्का सुनसान छ। यो बाटो चाहिँ पुरै पुरै भिरै भिरको छेउै छेउ छ क्या, घाम पऱ्यो होइन, त्यही भएर अँध्यारो अँध्यारो देखेछ। यतापट्टि चाहिँ छाया छ, अनि त्यही भएर पनि क्यामेरामा हल्का नराम्रो देख्यो। त्यतापट्टि चाहिँ घाम छ, यहीँ डाँडामा पनि घाम छ। पुरै मलाई मन नपरेको चाहिँ पुरै चाइनिजमा चाहिँ पुरै यत्रो यत्रो साइनबोर्डहरूमा चाइनिजमा लेखिरहेको छ क्या, यत्रोमा इङ्ग्लिसमा लेखेको छ। कस्तो होला कि इङ्ग्लिस नेपाली हुनुपर्ने ल। आहा, दामी खोला, ट्र्याक्टर कस्तो ठाउँमा राख्यो, जेनेरेटर, गाडीलाई ओभरटेक गर्नै 2 दिन लाग्छ। कति धेरै केटा रहेछ। ए के टन्नै छ त भित्र त। हजुर, बम्फो हान्ने रे, बम्फो हान्दैन यार। जहिले रङ डिसिजन क्या, जहिले।
स्लो है, स्लो है, बिस्तारै है, है मजाले पुगिहाल्छ।
हस्, बुटोल पुग्न छ क्या आज अलि
त्यहाँ बुटोल पुग्ने भनेर रन्काउने हो र फेरि बिस्तारै गएपछि पुगिहालिन्छ। अब यहाँ तपाईँलाई कति टाइम लाग्छ र?
लाग्छ 6 घन्टा होला।
बुटोलै किन पऱ्यो, बिस्तारै जाने पऱ्यो। यस्तो बाटो अफरोड छ, उति साँग्रो छ होइन र?
हस् सर, हस् हस् हजुर सर, हस् हस्।
तपाईँकै लागि भने, मेरो लागि भने है, बिस्तारै जानु होला है।
ल यो अझै बेसी के अरे डुम्रे कति टाढा छ?
डुम्रे त तपाईँको लुकिङ क्लास के भन्छ सरको?
भाँचियो मनाङबाट आउँदा आउँदै।
के अरे तपाईँलाई लाग्छ यहाँ डुम्रे पुग्न 1-1.5 घन्टा जति।
ए हस् सर, ल हस्, thank you sir.
हजुर, ग्यारेज त्यता पछाडि पनि थियो, थोरै अलि अगाडि अब बेस सर पुगेपछि हो। बेस सर यहाँ पुलको मुखियामा नि यहाँ अलि अगाडि छ। यहाँबाट जानुहोस् डुम्रे। अब आउने दुई चारवटा घर यहाँ यहाँबाट गएपछि अलि दुई चारवटा घर भएको बजार जस्तो सानो आउँछ, ठ्याक्कै छेउमै छ है, वल्लो छेउमा।
हस् ल। अहिले चाहिँ हामी यसो जङ्गलमा रेस्ट गरेको थियो, अब चाहिँ सिधै गएर के अरे डुम्रेमा रोक्छौँ। अनि अहिले टाइम भयो 6:18।
यो फुट्यो त्यतिखेरै।
अहिले भाइको बाइक बन्दैछ, यहाँ भेनाले बनाउँदै हुनुहुन्छ। मेरो बाइकको चाहिँ केही पनि भएन, हल्का चेन टाइट मात्रै गर्ने अनि भागिहाल्ने म।
जुगाड जुगाड देखाउनु न, जुगाड कसरी हेर।
रेडी छ सबै कुरा। भाइहरूसित म बिदाई लिँदैछु अहिलेको लागि।
त्यहाँ अहिले भिडियोमा बोलेर काम छैन, कलमा बिस्तारै।
ल विशाल भाइको लागि निस्किँदैछु त। ल भेना निस्क्यो ल, म पुत्ताउँदै जान्छु।
खाना पनि हालिदिनु।
म चाहिँ निस्केको केटाहरूलाई बिदाई गरेर घरतिर। अब चाहिँ पुल्चोक आउन लागिसके। ए भगवान्, सक्यो। अब हाइवेमा त कति क्विक अपडेट है। अहिले चाहिँ यहाँ बाटोमा छु, राति भइसक्यो, अब घर पुग्नुपर्छ। अब 56 किलोमिटर भनेपछि चाहिँ 65 किलोमिटर बाँकी छ। ए अनुराग होइन, ए त्यही त भन्छु, अनुराग हो कि को हो भनेर। ल होइन, साथी भेटेँ, उनीहरू चाहिँ गाडीमा छ, काठमाडौँ गएर आएको रे। ढोकेर यसो गऱ्यौँ। दाउन्नेको मन्दिर जानेमा आइसकेँ म। अब लगभग उकालो सकियो, अब चाहिँ ओह्रालो स्टार्ट हुन्छ। सो गाइस, अहिले चाहिँ म घर आइसकेँ। 16 घन्टा बाइक चलाएपछि अहिले एकदम टायर्ड छु। अब चाहिँ मजाले खाना खाइन्छ, नुहाइन्छ अनि बल्ल सुतिन्छ। एकदम धेरै टायर्ड, पुरै धुलै धुलै, पुरै धुलो, बाइक धुलो। धाउनेमा चाहिँ एकदम टाइम लाग्यो। So thank you for watching guys. तिलिचोको मनाङको पुरै दिन चाहिँ 4 दिनमै सक्यो। So proud of our self, तिलिचोसम्म पुगेर पनि 4 दिनमा सक्यो। That's it for today. होइन बाबा, कस्तो भयो मेरो हालत?
ठिक छ, राम्रो छ, जा।
तपाईँ कता हिँड्नुभयो तास हान्न?
नै सुत्ने नि अब।
ल बाई।
चार्ज पनि 1% छ। Bye bye.